हेलो साथीहरू नमस्कार अनि गुड मर्निङ है, प्लस बल्ले बल्ले हैन। आज चाहिँ साथीहरू यो म महिन्द्रा म्याक्सिमो प्लस भिएक्स को बारेमा केही तपाईहरुलाई चाहिँ छोटो जानकारी र यसको बारेमा केही व्याख्या गर्दैछु साथीहरू है। यो गाडी चाहिँ साथीहरू एकदम हेर्दाखेरि चाहिँ महिन्द्रा म्याक्सिमै हो है। यो चाहिँ पिकअपबाट हो, अर्को हाम्रो प्यासेन्जरबाट हुन्छ। इन्जिनहरू सबै एउटै हो साथीहरू यसको चाहिँ है, इन्जिनहरू सबै एउटै हो, गियरबक्स एउटै हो, यो डाइनामो बेल्टहरू सबै एउटै हो साथीहरू। यसमा यो चाहिँ भिएक्स हो, महिन्द्रा म्याक्सिमो है, महिन्द्रा म्याक्सिमो प्लस भिएक्स भन्छ यसलाई चाहिँ। हाम्रो प्यासेन्जरबाट चाहिँ साथीहरू यहाँनिर सकअप सिस्टम कोइल सिस्टम हुन्थ्यो है। यसको चाहिँ फ्रन्टमा यसको चाहिँ पत्ती सिस्टम दिएको हुन्छ साथीहरू है, पत्ती सिस्टम दिएको हुन्छ है। र यसको महिन्द्रा ब्रान्ड नै हो, महिन्द्रा कम्पनीबाटै उयो भएको हो, निस्किएको हो है। लोगोहरू सोहरू सबै महिन्द्रा म्याक्सिमो हो। यसको चाहिँ साथीहरू गियरको प्रब्लम भएर चाहिँ ल्याइरहेको थियो है। 2 नम्बर र ब्याक नम्बर चाहिँ लाग्नु नमान्ने, गाह्रो हुने। त्यसको सोल्युसनको लागि चाहिँ मैले के के गरेँ साथीहरू हेर्नु होला है, र तपाईँहरूले पनि बुझिराख्नु होला। यो चाहिँ महिन्द्रा म्याक्सिमैबाट जस्तैबाट वायर सिस्टमबाट आएको हुन्छ साथीहरू। यो जुन यो हरियो वायर छ, दुईवटा वायर हुन्छ हाम्रो महिन्द्रा म्याक्सिमोमा पनि अनि टाटा मेगामा पनि, अशोक लेल्यान्डमा पनि है। वायर सिस्टम दिएको हुन्छ गियरमा, गियर वायर हो, दुईवटा हुन्छ। र एउटा कुरो साथीहरू, यो वायरबाट चाहिँ हामीले गियरको जाम हुँदा, गियर लाउन जाम हुँदाखेरि यसलाई डाइरेक्ट चेन्ज नगर्दा पनि हुन्छ है साथीहरू। प्रायः चाहिँ ट्राई चाहिँ के गर्नु भने यसलाई सफा गर्ने कोसिस गर्नुहोस्, खोलेर चाहिँ है, डिजेल सिजेलहरू हालेर सफा गरेर पनि युज गर्नु सकिन्छ साथीहरू। हामीले प्रायः मिस्त्रीहरूले चाहिँ यसलाई चेन्ज गर्नुपर्छ भने चाहिँ चेन्ज नगर्नु होला, सकभर सफा गर्ने प्रयास गर्नु होला है खोलेर। यसको एमाउन्ट धेरै महँगो छ साथीहरू है, एउटा सिङ्गल मात्र किन्नु पाइँदैन, दुईवटा किन्नु पऱ्यो डाइरेक्ट है। 3500 4000सम्म पर्न सक्छ म्याक्सिमम् प्राइस है। अनि यसको फल चाहिँ मैले के भेटेँ भने साथीहरू, जस्तै यो 2 र 4 चाहिँ ब्याक चाहिँ लाग्नु मान्थेन कि साथीहरू। 2 नम्बर र ब्याक नम्बर के कस्तो यो 2 नम्बर र ब्याक नम्बरले चाहिँ कसरी काम गरेको हुन्छ भन्दाखेरि साथीहरू, 2 लाउँदाखेरि हामीले यता अचेट्नुपर्छ है, राइट ब्याक लाउँदाखेरि यता राइट साइड अचेट्नु पऱ्यो नि त। यो राइट साइड अचेट्नु भनेको चाहिँ तपाईँको गियरबक्सको टापाको सकेटलाई चाहिँ जुन गियर लाउने हुन्छ त्यो पिनलाई चाहिँ बायाँपट्टि यानि दायाँपट्टि त्यसरी अचेट्नु पर्ने हुन्छ, ठेल्नु पर्ने हुन्छ क्या। अनि त्यो काम चाहिँ यहाँ वायरबाट हुन्छ साथीहरू, वायरले गर्ने हो, वायरको भित्र तारले ठेल्ने हो होइन। त्यो समस्या भयो होला भनेर मैले वायर खोलिरहेको थिएँ र वायर हेरेको एकदम फ्री रहेछ साथीहरू। वायर जाम हुँदा पनि त्यो कन्डिसनको त्यो फल्ट आउन सक्छ है, समस्या आउन सक्छ 2 र ब्याकमा। अनि वायर खोलेर मैले हेरेँ साथीहरू, सबै ठिकै रहेछ। तर लास्टमा चाहिँ साथीहरू टापामा चाहिँ समस्या रहेछ साथीहरू, गियरबक्स टापामा है। गियरबक्स टापा मैले यहाँ खोलिरहेको छु साथीहरू। यसको सिस्टम चाहिँ के हुन्छ अनि साथीहरू, यसको सिस्टम चाहिँ जस्तै यो ब्याक गियर छ, ब्याक गियर हुँदा ब्याक गियर लाउनु पर्दा हामीले यता तान्नुपर्छ, यता ढल्काउनु पर्यो है राइट साइड। त्यस्तो अवस्थामा चाहिँ यो टापाले चाहिँ के गर्छ भन्दाखेरि साथीहरू है, जस्तै यो भयो, यो पिन चाहिँ साथीहरू होइन यता आइदिने क्या, यता आउनु पर्यो अनि मात्र ठेल्ने हो क्या, अगाडि पछाडि तान्ने हो होइन। पछाडि तान्दा यहाँनिर ठेल्दा अनि मात्र ब्याक र दुईले त्यसरी काम गर्ने हो क्या साथीहरू। जस्तै अब मैले यतातिर राइट साइड यता ढल्काएँ भने कस्तो हुन्छ भने यसले दुईवटा वायर लागेको हुन्छ, एउटा वायर यहाँ, एउटा वायर यहाँ, गियर लाउने वायर चाहिँ यहाँ हो, ढल्काउने चाहिँ यो हो। यो मैले जस्तै यसलाई बिच सेन्टरमा भएको हुन्छ हो, यसरी खेल्नु पऱ्यो क्या साथीहरू। अब ब्याकको हाम्रो यतापट्टि छ, जस्तै यो सर्यो, अनि चाहिँ अब तान्ने हो ब्याक होइन, अनि यसरी तान्ने हो अनि लाग्ने हो क्या। यो लाग्ने चाहिँ त्यहाँ गियरबक्समाथि यसको घर हुन्छ, गोटी हुन्छ है तिनवटा, त्यो गोटीमा ब्याकको गोटीमा जानु पर्यो क्या। अनि हाम्रो ब्याकको गोटीमा गएन यदि भनेपछि चार लाग्ने है, ब्याक लाउँदाखेरि चारै लाग्ने, अनि उता दुई लाउनु खोज्दाखेरि चाहिँ तपाईँको चारै लाग्ने त्यो खालकोहरू हुन्छ होइन। त्यो भएर यसलाई चाहिँ यसको समस्या चाहिँ त्यो देखियो। यो जस्तै अब यसको यो ढल्काउने चाहिँ दायाँ बायाँ ढल्काउने गियरको लिभरको वायर यहाँ लागेको हुन्छ है, यसलाई दायाँ बायाँ यसले गर्ने काम गर्छ क्या। अनि वायर जाम भइदियो भने पनि अब यसलाई ठेल्नु पाएन भन्ने हुन्छ। तर यसको चाहिँ मैले के देखेँ भने साथीहरू, यही सापटमै यो चाहिँ जाम भएको रहेछ कि, अनि यसलाई मैले सफा गरेँ होइन, सफा गरेर रेडी गर्दैछु। हस् त साथीहरू, धन्यवाद। यो मेरो भिडियो लङ भइसकेछ है।